प्यासेन्जरको फ्लो यति बढ्नेछ कि उहाँहरूलाई आफैलाई पनि अचम्म लाग्नेछ कि।
थाइ एयर एसियाले भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु गरिसकेको छ। सातामा 2 दिन बैंकक भैरवा बैंकक उडान हुनेछ। थाइ एयर एसियाको उडान अझै थप हुँदै जाला। बुद्धिस्ट मुलुकबाट भैरवामा हुने उडानले लुम्बिनीको पर्यटन प्रवर्धनमा कस्तो असर पर्ला? यिनै सन्दर्भमा हामीले पर्यटन व्यवसायी तथा नाट्टा लुम्बिनीका पूर्व अध्यक्ष सञ्जीव जोशीसँग कुराकानी गरेका छौँ।
यसले निश्चित रूपमा अहिले त हाम्रो भनौँ न यस्तो खस्किँदो अर्थतन्त्र हाम्रो चलिरहेको सबै हामीलाई थाहा छ होइन। टुरिज्म हाम्रो लागि सधैँ अव्वल थियो, तर हामीले आफ्नै कारणले गर्दाखेरि यसलाई प्रवर्धन गर्न नसकेको अवस्था। जे होस् जति होस्, अब एउटा नयाँ आयाम, एउटा नयाँ बिहानीको रूपमा हामीले लियौँ। भैरवाबाट ब्याङ्कक, ब्याङ्कक भैरवा हामीले यदि राम्रोसँग काम गर्ने फ्लाइट त अभियसली मलाई पुरा विश्वास छ, उहाँहरूले मलाई एउटा आधिकारिक रूपमा टिकट सेल गर्ने पनि अथोरिटी दिइसक्नु भएको छ। भोलिका दिनमा अरू साथीहरू पनि आउनुहुन्छ। यसले हाम्रो पर्यटन क्षेत्रमा यो गन्तव्यलाई राम्रोसँग यदि हामीले चलाउन सकेको खण्डमा निश्चित रूपमा कमसेकम यो क्षेत्रको पर्यटनमा एकदमै राम्रो भूमिका यसले खेल्छ। तपाईँलाई थाहा होला, तारे होटल अर्बौँ खर्बौँको लगानी गएर यहाँ अहिले त्यत्तिकै परिरहेको अवस्थामा यसले एउटा यस्तो आश जगाइदियो कि एउटा यो शिथिल परेको टुरिज्मलाई एकदमै माथि लिएर जाने अवस्थामा पुगाइदिएको छ। यद्यपि अब हप्तामा 2 दिन 3 दिन भनिरहेको छ, तर हामी चाहन्छौँ यो प्रतिदिनको फ्लाइट होस् र बढीभन्दा बढी कमसेकम भगवान् बुद्धलाई आस्था राख्ने हाम्रो बौद्धिस्टहरूको मात्र फ्लो बढेको खण्डमा टुरिज्म हाम्रो यो लुम्बिनी एरियादेखि लिएर समग्र हामी जति पनि व्यवसायमा जोडेका छौँ, टुरिज्म व्यवसाय मात्र होइन, सबैलाई बेनिफिट हुन्छ र यसले र यो दिन छिटोभन्दा छिटो आउँछ भन्ने हामी विश्वास पनि लिएका छौँ। र निश्चित रूपमा थाइ एयर एसियाकोलाई हामीले धन्यवादै दिनपर्छ। उहाँले यो क्षेत्रमा पहिलो बुद्धिस्टलाई टार्गेट गरेर उहाँहरूले यो फ्लाइट राखेको हुनाले उहाँहरूलाई पनि धन्यवाद छ। र आउने दिनमा डेली फ्लाइट होस् भन्ने नै हाम्रो यो उहाँहरूलाई सुझाव पनि गइरहेको छ र उहाँहरूले त्यसलाई यो सेक्टरको यो बुद्धको महत्त्व, लुम्बिनीको महत्त्व नबुझ्नु भएको होइन, उहाँले बुझ्नु भएको छ र आउने दिनहरूमा अवश्य पनि उहाँहरूले डेली फ्लाइट गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। मेबी यो आउने हप्तामा चाहे सिस्टम अपडेट भएपछि अभियसली प्यासेन्जर त भने नि प्यासेन्जरको फ्लो यति बढ्नेछ कि उहाँहरूलाई आफैलाई पनि अचम्म लाग्नेछ कि यहाँ हामीसँग क्वालिटी अफ प्यासेन्जर छन् कि लेबर क्लास छन्, कर्पोरेट छन्, स्टुडेन्ट छन्, धार्मिक पर्यटकहरू छन्, विभिन्न हामीसँग क्लास छ। र हाम्रो स्ट्रेन्थ भनेको हामीले चारवटा प्रोभिन्सलाई यदि गाभ्ने हो भने यति ठुलो हाराहारी 70 to 72% हामीसँग प्यासेन्जर छन् भनेपछि त्यसलाई थाम्नको लागि कतिवटा एयरक्राफ्ट यहाँ चाहिँ ल्याउन पर्ने त्यो आफैले पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा जे जसो भइरहेको छ यसलाई हामी सकारात्मक रूपमा लिएर जाउँ र यसले गर्दाखेरि अलि हाम्रो लुम्बिनीलाई पनि एक्सप्लोर हुने धेरै सम्भावना हुन्छ, किनकि मात्र ब्याङ्ककबाट नभएर यो मैले हिजो पनि सेड्युल हेरिरहेको थिएँ, उहाँहरूको डेस्टिनेसनहरू, उहाँको ब्याङ्कक हुँदै हजुरको यो मलेसिया अनि यो बाली 6-7वटा ठाउँमा उहाँहरूको कनेक्सन रहेछ। खालि ब्याङ्कक मात्र नभएर प्यासेन्जरहरू चाहनुहुन्छ भने हाम्रो यो फुकेट होइन, अनि त्यस हजुरको जोहोर बारू, यता इन्डोनेसिया, यी सबै लगभग लगभग बढी बौद्धिस्ट कन्ट्रीहरू भएको क्षेत्रहरू पनि जोडिरहेको हुनाले अन्यत्रबाट पनि खालि ब्याङ्ककबाट थाइल्यान्डबाट नभए अरू ठाउँबाट पनि आउने सम्भावना निकै बलियो देख्छु म।